अहिले नीति कार्यक्रम जुन आएको छ त्यसमा मूल्य वृद्धिको केही पनि सम्बोधन भएन। मूल्य वृद्धि सम्बोधन हुनुपर्ने थियो, त्यो भएन। तपाईँको यो क्रेसरको पनि माल सामान जुन छ त्यो पनि त्यसमा पनि केही सम्बोधन भएन। वैध अवैध छुट्याउने कुराहरू त्यसमा पनि भएन। त्यसपछि तपाईँको यो बिटुमिन 80 रुपियाँ हुँदाखेरि निर्माण व्यवसायहरूले सम्झौता गरेका छन्, अहिले 156 प्लस भ्याट छ। यसमा पनि मूल्य वृद्धि सबभन्दा ठुलो जटिल त मूल्य वृद्धि नै छ। यसमा सरकारले बोल्नुपर्ने हो, खै किन बोलेनन्? ठुला आयोजनालाई राम्रो गौरव आयोजनाहरूलाई सम्बोधन भएको छ, देखेको छु मैले, त्यसमा छ। तर यो निर्माण व्यवसायी सानालाई सम्बोधन केही पनि भएको देखिएन। र नेपाल ब्याङ्कको इन्डेक्स अनुसारले, राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारले 10% बढ्दाखेरि बढाउनु पर्ने हो र वर्षमा दुईपटक तपाईँको मूल्य समायोजन गर्नुपर्ने, तर हुँदै हुन्न। अब निर्माण व्यवसायी धेरै मर्कामा छन्, धेरै मर्कामा छन्। अब सरकारले अब आउने बजेटमा केही सम्बोधन हुन्छ कि हुँदैन, त्यो विषयमा अब सरकारले जानुन्। अब हामी काम गर्नुपर्ने हो र अहिलेको स्थिति काम गर्ने स्थिति छैन। अब तपाईँको बढेको मूल्यमा पनि बिटुमिनहरू पाउने स्थिति छैन। निर्माण व्यवसायी अब सरकारले सम्बोधन गरेन, निर्माण व्यवसायी अब सायद कन्स्ट्रक्सन होलिडेमा जान्छन् कि र केन्द्रबाट अहिले केही हामीलाई केही अहिले आधिकारिक सूचना आएको पनि छैन। आधिकारिक सूचना आएपछि हामी आन्दोलनमा पनि उत्रिने तयारीमा छौँ।